लीलाको सङ्कटकै अवस्था हो है। अब मानव विकासको कुरा गरौँ है। अब मानव विकास के केले मापन गरिन्छ भन्दा शिक्षा तिनवटा आधार छ, एउटा शिक्षा, तपाईँको औसत आयु र प्रति व्यक्ति आय, तिनवटाको सम्मिश्रणमा चाहिँ मानव विकास सूचकाङ्क निर्माण गरिन्छ। अब अहिले कुल 193 देशमा नेपाल चाहिँ 146औँ स्थानमा छ होइन। अब भुटान 125मा छ, बङ्गलादेश 129मा छ, भारत 134, चीन 75मा छ भने सबभन्दा पछाडि हामी छौँ होइन यो पाँचवटा देशमा। अब आम्दानीकै कुरा गरौँ, प्रति व्यक्ति आय, अब अमेरिकी डलरमा यो छ आँकडा होइन। अब 1990मा, सन् 1990मा नेपालको 420 थियो भने अहिले 2020मा आएर 1090 भएको छ। 2.6, 2.6 गुणा वृद्धि भयो हाम्रो प्रति व्यक्ति आय। यो कति हो 1990देखि 30 वर्षमा होइन। अब बङ्गलादेशको 295बाट 2400 भयो, उसको 8 गुणा बढ्यो, हाम्रो 2.6, उसको 8 गुणा बढ्यो। भुटानको 515बाट 32 भयो, उसको 6.2 बढ्यो होइन। भारतको 370बाट 1900 भयो, 5 गुणा बढ्यो। चिनको 905बाट 10,005 भयो, 11.6 गुणा बढ्यो। यहाँ पनि सबभन्दा पछाडि हामी नै छौँ। अब आइक्यू, हाम्रो बुद्धिमत्ता होइन नाप्ने, हामी 193 देशमा हामी 193 स्थानमा छौँ, सबभन्दा लास्ट हामी छौँ होइन, लास्ट होइन। भनेपछि अब त्यो अवस्था बुझिहाल्यौँ हामी, हाम्रो कहाँबाट कहाँ पुग्यो यो समयमा भन्ने। नेपालीको औसत आइक्यू चाहिँ 51 रहेछ सङ्ख्या, विश्वको औसत आइक्यू चाहिँ 100 रहेछ, विश्वको भन्दा पनि निकै तल छ होइन, एभरेजभन्दा पनि। अब भ्रष्टाचारको सूचकाङ्क है, भ्रष्टाचार कति छ के भन्ने एउटा मापन गर्ने विधि छ, त्यसले नाप्दाखेरि नेपाल चाहिँ 108औँ स्थानमा छ, भुटान स्थान 26 छ, बङ्गलादेश चाहिँ हामीभन्दा बढी रहेछ 149, भारत 93, चीन 76। भनेपछि त्यहाँ पनि हाम्रो त्यति अवस्था राम्रो छैन। जस बढी भ्रष्ट देशहरूमा हाम्रो सूचीमा छ। अब पासपोर्टको पनि हाम्रो सम्मान कहाँ थियो कहाँ पुग्यो होइन, त्यो पनि एउटा मापन गर्ने एउटा विधि हो, कहाँ लान्छु भने चाहिँ कहाँ पुऱ्यायो भन्ने। 2040को दशकसम्म हामी नेपालीहरू धेरै युरोपेली देश र एसियाली देशहरू जाँदाखेरि भिसा नलिई जान्थ्यौँ होइन, भिसा अन अराइभल पाउँथ्यौँ हामीले होइन। अब त्यो अवस्था धेरै हटेर नेपाल अहिले 103 देशमध्ये पासपोर्टको गणनामा चाहिँ 103 मात्रै गनाएको छ, त्यसमा चाहिँ हामी 98 स्थानमा छौँ, करिब करिब अन्तिम अन्तिममा छौँ। अब हाम्रो ऋणभार, अब सन् 2000मा हाम्रो अमेरिकी डलर 3.3 अरब अमेरिकी डलर हाम्रो ऋण थियो भने, राष्ट्रिय ऋणभार थियो भने सन् 2024मा आउँदा चाहिँ 18 अर्ब पुगेछ होइन। अब नेपाली रुपियाँमा प्रति व्यक्ति सन् 2000मा 18,000 थियो भने प्रत्येक नेपालीको टाउकोमा अहिले चाहिँ 90,000 पुगेछ है। ऋण कहाँबाट कहाँ पुग्यो त्यो पनि देख्न सकिन्छ। भनेपछि अब यो त कहाँ लान्छु भने कहाँ पुऱ्याउने भए। अब ठुल्ठुला परिवर्तनहरू, अब युद्धहरू, ठुल्ठुला परिवर्तन, क्रान्ति आदि इत्यादिहरू चाहिँ यो प्राज्ञिक रूपमा पनि स्थापित तथ्य हो होइन। यो चाहिँ आन्तरिक अवस्था र बाह्य अवस्थाको चाहिँ अन्तर्दबावमा परिवर्तन हुन्छ भनेको छ कि। जस्तै बङ्गलादेशमा परिवर्तन भयो अस्ति, त्यहाँ बाह्य प्रभाव पनि थियो भन्ने हामी सुन्छौँ नि, भनेपछि आन्तरिक प्रभाव पनि हुनुपर्छ अवस्था र बाहिर पनि। अब नेपालकै सन्दर्भमा कुरा गरौँ, महत्त्वपूर्ण राजनीतिक घटनाक्रम परिवर्तनको कुरा गर्दाखेरि 2007मा प्रजातन्त्र आयो, त्यतिखेर भर्खरै केही समय अगाडि त्यो उपनिवेशबाट, बेलायती उपनिवेशबाट भारत मुक्त भएको थियो होइन, स्वतन्त्र भएको थियो, त्यसको हावा नेपालमा आयो। 2017 सालमा राजा महेन्द्रले एउटा कदम चाल्नुभयो, तर उहाँलाई त्यस्तो अवरोध भएन, डिस्टर्ब भएन भन्ने कुरा आयो। किन भन्दाखेरि नेपाल र के अरे भारत र चिनको सिमानामा युद्ध भयो, त्यता युद्धमा आयो डिस्टर्ब गर्थ्यो भन्ने थियो, पछि उहाँले आफ्नो काम गर्न पाउनुभयो। 36 सालमा पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दियो, त्यो हावा आयो, विद्यार्थी आन्दोलनले होइन एउटा सरगर्मी पायो त्यो, अनि 36 सालको जनमतमा परिणत भयो, रूपान्तरण भयो। 46 सालमा परिवर्तन भयो, त्योभन्दा ठ्याक्कै के एक वर्ष अगाडि 1989मा बर्लिन वाल ढल्यो होइन, विन्ड्स अफ चेन्ज भनेर आयो संसारभरि, नेपालमा आयो, त्यसले एउटा परिवर्तन ल्यायो। अब 62 63भन्दा केही समय अघि अमेरिकामा ट्विन टावरमा सेप्टेम्बर 11मा अट्याक भयो, अनि यो आतङ्कवाद विरुद्धको युद्ध भनेर देश अन्तर्राष्ट्रिय स्तरमा एउटा अभियान चलायो होइन, अमेरिका लगायत देशहरूले, वार अगेन्स्ट टेरर भनेर, त्यसको प्रभाव यहाँ पनि देखियो, त्यसको प्रतिफलले गर्दा यहाँ पनि कालान्तरमा परिवर्तन भयो। र अर्को इतिहासबाट हामीले पाठ सिक्न सक्छौँ परिवर्तनकै कुरा होइन। ऐतिहासिक घटनाक्रमलाई हेर्ने भने 7 सालमा परिवर्तन भयो, त्यसको 10 वर्षपछि 17 सालमा अघि कुरा गरेँ नि, 17 साल आयो, त्यसको 19 वर्षपछि 36 साल आयो, त्यसको 10 वर्षपछि फेरि 46 साल आयो होइन। अनि 46 सालको 16 वर्ष अथवा 17 वर्षको हाराहारीमा 62 63को परिवर्तन भयो होइन। अब 62 देखि अहिले 81मा पुगेका छौँ, करिब 18-19 वर्ष भयो। भनेपछि त्यो समय चक्रलाई नेपालमा भएका परिवर्तन, महत्त्वपूर्ण राजनीतिक घटनाक्रम र परिवर्तनलाई हेर्ने हो भने अहिले पनि हामी त्यो क्रममा पुगिसकेका छौँ। अब त्यति मात्रै भएन, आन्तरिक कुरा त गऱ्यौँ अलिअलि होइन।
अब बाह्य शक्ति सन्तुलनमा पनि बदलाव आएको छ, अन्तर्राष्ट्रिय होइन शक्ति सन्तुलनमा। त्यो कुन कुन कारणबाट भयो भन्दाखेरि एउटा कोभिडको महामारीले पनि ल्यायो आर्थिक होइन यो अब सन्तुलनमा फेरबदल ल्यायो, त्यसले गर्दा शक्ति सन्तुलन फेरबदल आयो। रसिया युक्रेन युद्ध भयो, इजरायल प्यालेस्टाइन द्वन्द्व भयो, जसकारण अहिले देख्छौँ हामी दुई ध्रुवबाट विश्व शक्ति सन्तुलन चाहिँ बहुध्रुवमा पुगेछ। अब अर्को हावा नेपालमा आएको भने चाहिँ श्रीलङ्कामा भएको परिवर्तन र बङ्गलादेशको, अहिले पनि हामी कुरा गर्ने कुरामा आफ्नो कुरा राख्नु गर्ने त्यो हावा अहिले श्रीलङ्का जस्तो चाहियो, बङ्गलादेश चाहियो भन्दैछौँ। त्यो हावाले हामीलाई मनोवैज्ञानिक रूपमा अथवा व्यवहारिक रूपमा असर गरेको छ। अब आन्तरिक रूपमा हेर्ने हो भने राजनीतिक, सामाजिक, आर्थिक होइन, आर्थिक, विदेश सम्बन्ध सबै तहमा जुनैबाट कोणबाट हेर्दा सङ्कट छ, समस्या छ। अब कुशासन छ, भ्रष्टाचार होइन, बिगबिगी छ, नैतिक पतन छ, राजनीतिक अस्थिरता छ, पात्र र प्रणालीमा हामीले बनाए जस्तो दुइटैमा सङ्कट र समस्या छ, युवा पलायन छ होइन, चर्को सङ्ख्यामा ऋणभार बढ्दो छ, विदेशी हस्तक्षेप छ, परराष्ट्र नीति अनुलग्रस्त छ, हाम्रो राज्य सञ्चालनको सबै अङ्गमा होइन दलीय भागभन्डा, दलीय प्रभाव छ। अब संविधान र हाम्रो प्रजातान्त्रिक अभ्यास र शान्ति प्रक्रियामै आधारभूत तहमै त्रुटि छ। त्यो के भन्नु खोज्यो भन्दाखेरि अब यो सबै तहमा हेर्दाखेरि राजनीतिक दलहरूले चाहिँ देश बनाउनु खोजे होइन, दल बनाउनु खोजे देखिन्छ होइन। अब नागरिक समाजको एउटा आवाज हुन्छ राज्य सञ्चालनमा अथवा प्रजातन्त्रमा एउटा आलोचना गर्ने होइन, फोर्थ स्टेट चौथो अङ्ग भने जस्तै नागरिक समाजको हुन्छ। तर त्यो सबै अङ्गमा कर्मचारीदेखि लिएर शिक्षकदेखि लिएर पत्रकारदेखि लिएर अब हुँदा हुँदा तपाईँको के भन्छ पर्यटन व्यवसाय होइन, ट्रेड युनियन सबैमा राजनीतिक दलीय प्रभाव छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब हाम्रो प्रजातन्त्र त्यति राम्ररी चलेको छैन होइन।
अलि अँध्यारै छ।
यो परिवर्तन किन गर्ने त भन्ने प्रश्न उठ्छ। हाम्रो अहिलेको जुन बाटो 62 63 माघ 30 आयो त्यो गलत थियो भनेर हामीले भन्दै आएको। त्यस कारण देशको इतिहास, देशको धर्म, समाज, धरोहर अनुकूल चाहिँ देशलाई अघि बढाउनु पर्यो होइन। त्यसको लागि आवश्यकता पर्यो भनेर हामीले चाहिँ मूलभूत रूपमा राज संस्था, सनातन हिन्दू राष्ट्र अथवा हिन्दू अधिराज्य, प्रदेश खारेजी होइन, भ्रष्टाचारको अन्त्य लगायत 40 बुँदे माग हामीले अथवा हाम्रो प्रस्तावना सार्वजनिक गरिसकेका छौँ। अब राजासहितको प्रजातन्त्रको हकमा पनि विभिन्न विचारहरू अब यसको बारेमा नकारात्मक प्रोपागन्डाहरू छ। तर यो चाहिँ के भन्दाखेरि अब विशेष गरेर वंश परम्परालाई, यो चाहिँ वंश परम्परा चाहिँ गलत हो भन्छन्। तर अहिले म एकछिनमा आँकडा देखाउँछु। यो विश्वका सफल प्रजातान्त्रिक मुलुक, धनी मुलुकहरू होइन, सामाजिक न्याय भएको मुलुकहरूमा वंश परम्परा छैन। जस्तै अब राष्ट्र कमनवेल्थ नेसन्सहरू, राष्ट्रमण्डल अहिले पनि बेलायतको राज संस्थालाई उनीहरूले राज संस्थाको रूपमा सम्मान गर्छन् आफ्नो राजाको रूपमा। त्यसमा भारतदेखि लिएर अब क्यानाडादेखि लिएर होइन अस्ट्रेलियादेखि स्वतन्त्र राष्ट्र छन्। कुनै देशमा राजा छ, कुनै देशमा छैन, तैपनि राष्ट्रमण्डलको हिसाबले कमनवेल्थमा उनीहरूलाई मान्छन्। अब हाम्रै राष्ट्रपतिको अनुभवबाट पनि थाहा छ, अब दलीय पृष्ठभूमिबाट आएको सक्रिय राजनीति गरेको दलको प्रतिनिधि भएको राष्ट्रपति बनाउँदा चाहिँ राष्ट्रपति चाहिँ अब संविधानको संरक्षक हुनुपर्ने, दलीय राजनीति आग्रह पूर्वाग्रहभन्दा माथि हुनुपर्ने, तर त्यसो हुँदैन रहेछ। राष्ट्रपति चाहिँ एउटा पार्टीको गुटको नेताको खल्तीमा जाने त हामीले देख्यौँ। त्यस कारण पुरानो यो सबै परिवर्तन गर्नको लागि यो आवश्यक हो। अब प्रजातन्त्र मापन गर्ने मैले भने एउटा विधि छ डेमोक्रेसी इन्डेक्स, त्यसबाट हेर्दाखेरि चाहिँ विश्वका सबैभन्दा प्रजातान्त्रिक देशहरू मैले 10वटाका नाम राखेको छु। र जहाँ अब जस्तै नर्वे पहिलो नम्बरमा छ है, त्यहाँ राजासहितको प्रजातन्त्र छ। दोस्रो न्युजिल्यान्ड, त्यहाँ पनि राजासहितको प्रजातन्त्र छ। तेस्रोमा आइसल्यान्ड, चौथोमा स्विडेन, त्यहाँ पनि राजासहितको प्रजातन्त्र छ। पाँचौँमा फिनल्यान्ड। भनेपछि पाँचवटा सबैभन्दा प्रजातान्त्रिक मुलुकहरूमा चाहिँ तिनवटामा राजासहितको प्रजातन्त्र छ।
धनी पनि हो नि तिनीहरू।
यिनीहरू अब आर्थिक रूपमा धनी, सामाजिक न्याय बढी, भ्रष्टाचार कम भएको, हिंसा कम भएको, सामाजिक हिंसा कम भएको, के के आँकडा हेर्नुपर्छ, सबै मानव विकास उच्च भएको सबै यहाँ छ होइन। अब छैटौँमा डेनमार्क छ, त्यहाँ पनि राजासहित हजुर तल तल छ।
जापान पर्दो रहेछ, जापान नि हो राजाको होइन जापान।
टप 10 मात्रै राखेको मैले, टप 10 राखेको।
अस्ट्रेलिया भयो, बेलायत।
छैटौँमा चाहिँ डेनमार्क छ, सातौँमा स्विजरल्यान्ड, आठौँमा आयरल्यान्ड, नौमा नेदरल्यान्ड, नेदरल्यान्डको राजासहितको प्रजातन्त्र छ, दसौँमा ताइवान होइन। भनेपछि यति 10वटा मध्ये तपाईँको पाँचवटामा टप 10 प्रजातान्त्रिक मुलुकमा चाहिँ, समृद्ध मुलुकमा चाहिँ राजासहितको प्रजातन्त्र छ। भनेपछि हामीले उठाएको कुरा विश्व अभ्यासले, प्रजातान्त्रिक अभ्यासले, हाम्रो मानवको समाजको अनुभवले गलत छैन। यहाँ चाहिँ राजा भनेको वंश परम्परा भनेको गलत भन्ने छ नि, त्यो चाहिँ त्रुटिपूर्ण छ भन्ने कुरा चाहिँ यहाँ देखाउनु खोजेको होइन। अब मार्ग चित्र परिवर्तन गरेर अब हामीले अब राज संस्था ल्याउने भने अर्को चाहिँ सनातन हिन्दू राष्ट्र अथवा हिन्दू अधिराज्य।
अब यो हाम्रो देश भनेको किराँत हिन्दू बौद्ध सभ्यताको उद्गम थलो हो, त्यो यथार्थलाई हामीले भुल्यौँ, धर्मनिरपेक्ष बनायौँ होइन। अब हामीले कस्तो खालको हिन्दू राष्ट्र अथवा हिन्दू अधिराज्य खोज्यौँ भन्दाखेरि हामी सर्वधर्म समभाव, सबै धर्मलाई सम्मान गर्ने र पूर्ण धार्मिक स्वतन्त्रता, सबै धर्मलाई पूर्ण स्वतन्त्रता हुने गऱ्यौँ। तर यहाँ धर्मनिरपेक्ष लादियो। धर्मनिरपेक्ष ल्याउनु पनि गलत थियो, किन भन्दा धर्मनिरपेक्ष एउटा हाम्रो सामाजिक यथार्थसँग पनि मिल्दैन, निजी जीवनसँग पनि मिल्दैन, सामाजिक अभ्याससँग पनि मिल्दैन, इतिहाससँग पनि मिल्दैन। र धर्मनिरपेक्ष पश्चिमा मुलुकहरूमा किन ल्याइयो भन्दा त्यहाँको शासन सञ्चालनमा चर्च छिर्यो होइन, भ्याटिकनले प्रभाव जनायो। अब राजाको शासन अथवा त्यहाँको कार्यकारिणीले गर्दाखेरि चर्चलाई सोध्नुपर्ने भयो भनेपछि चर्चले चाहिँ दैनिक राज्य सञ्चालनमा उनीहरूले अवरोध र होइन बाधा व्यवधान गरेको कारणले चाहिँ यो धर्मनिरपेक्ष धर्मलाई शासनसँग अलग राख्नुपर्छ भ्याटिकनलाई चर्चलाई भन्ने कुरा आयो। जबकि त्यो अवस्था त हाम्रो छैन। दैनिक राज्य सञ्चालनमा अथवा कार्यकारिणीलाई प्रधानमन्त्रीलाई काम गर्न कहीँ धर्मको मठ मन्दिरको त अरू अवरोध थिएन नि। त्यस कारण यो पूर्ण रूपमा गलत थियो लिनु नै। अब तपाईँ ओमकार परिवारको आँकडा हेर्नुभयो भने हामी नेपालमा 92% 57% छ, के अरे 92.57% ओमकार परिवारको जनसङ्ख्या रहेछौँ नेपालमा होइन। त्यसमध्ये हिन्दू 68 सालको जनगणनामा 80.62बाट चाहिँ बढेर 81.19 भयो भनेपछि यो 10 न्यून 1,71,000 भनेको त्यत्रो देशको जनसङ्ख्यामा न्यून हो।
हिन्दू बढ्दो छ,
0.57% भनेको न्यून बढ्यो होइन, घटेन जे होस्। अब बौद्ध धर्म मान्नेहरू 10.74% थियो भने 8.21मा झरे होइन, 2.53% उनीहरूको घट्यो होइन।
धेरै छ,
अब मुस्लिमको जनसङ्ख्या थोरै बढेको छ, 4.2बाट 5% बढ्यो होइन, 0.8% उनीहरूको बढ्यो। अब किराँतहरू चाहिँ 3.6%बाट 3.17मा झरे, थोरै भए पनि सानो जनसङ्ख्यामा थोरै घट्नु भनेको ठुलै हो त्यो होइन, त्यो अनुपातमा घट्यो,
बढ्यो अलिकति।
घट्यो।
किराँत पनि घट्यो।
के हो र?
घट्यो, किराँत घट्यो।
अब 0.43% घट्यो होइन। अब इसाईहरू चाहिँ 0.4 थिए, 1.76मा बढे होइन, भनेको उनीहरूको 1.36% बढ्यो।
बढ्यो।
त्यो भनेको चाहिँ 4.4 गुणा बढ्यो, झन्डै 4.5 गुणा बढ्यो। को घट्यो भन्दा बौद्ध धर्म मान्नेहरू घटे, किराँत मान्ने घटे। अब यिनीहरू हेर्दाखेरि यिनीहरू बढी चाहिँ यसो सालाखाला होइन, विस्तृत अध्ययन अनुसन्धान त होइन, त्यसो सालाखाला हेर्दा पनि हामीले दैनिक अनुभवबाट थाहा पाउँछौँ यो बुद्ध धर्म मान्ने र किराँत धर्म मान्नेहरू बढी चाहिँ यहाँका मूल के भन्छ आदिवासी धर्म मान्ने प्रकृति पूजकहरू, मूलवासी भन्ने शब्द छ नि, अब त्यो प्रयोग गर्ने नगर्ने, तर यहाँको आदिवासी धर्म मान्नेहरू तिनीहरूको जनसङ्ख्या घटेर गएको छ होइन। अब यसबाट के देखिन्छ भने यो आँकडाबाट सबै नेपालीहरू चाहिँ दैनिक जीवनमा धर्म मान्छन्, जबकि राज्यले धर्म निरपेक्ष गरेको छ। धर्म झन् मान्नुपर्ने व्यवस्था ल्याउनु पर्ने, धर्मबाट टाढा हुने व्यवस्था ल्यायो, त्यो मिलेन होइन। अर्को अघि मैले भने जस्तै यो आदिवासी धर्ममा सङ्ख्या घटेपछि यसले धर्मान्तरणको सङ्केत दिन्छ होइन, त्योसँग जोडेर हेर्ने भने किन पहाडतिरै बढी त्यो जनसङ्ख्यालाई प्रभाव परेको छ। त्यस कारण यो परिवर्तन यसलाई नियन्त्रण गर्नुपर्ने, यसलाई सुधार ल्याउन पनि हिन्दू अधिराज्य हामीले माग गरेको, मार्ग परिवर्तन, मार्गचित्र परिवर्तन गर्दा त्यो पनि चाहिन्छ भनेको होइन। अब अर्को हामीले प्रदेश खारेजीको कुरा गऱ्यौँ। प्रदेश खारेजी गर्ने, प्रदेशमा चुनाव लड्ने भन्छन् क्या। यो किन गर्नु पर्यो भन्दा हाम्रो महाधिवेशनले अथवा पार्टीले यो संविधानसँग सहकार्य गर्ने, उपयोग गर्ने नीति लिएको छ होइन, रणनीति लिएको छ। अब हामीले त वास्तवमा गणतन्त्रको संविधानमा चुनावै लड्नु नआउने हो नि त होइन, किन प्रदेशको मात्रै कुरा होइन। यो बहस पहिला पार्टीमा हुन्थ्यो, पहिला पनि भएको थियो, कसैले बहिष्कार गर्नुपर्छ भने, कसैले लड्नुपर्छ भने हामी लड्यौँ गणतन्त्रको संविधान आएपछि। अब मोहन वैद्य चिन्नुहुन्छ नि होइन, त्यस्ता धेरै समूह र राजनीतिक दल होला। मोहन वैद्यलाई माओवादीभित्र एकदम स्पष्ट वैचारिक धार बोक्ने एउटा इमान्दार नेताको रूपमा चिन्थ्यौँ नि, तर उहाँहरूले चुनाव लड्नु भएन होइन, विचार त बोकिरहनु भयो तर कहाँ पुग्नुभयो होइन। अब यस्तो यस्तो उदाहरण दिन सकिन्छ। त्यसकारण हामीले चाहिँ यसलाई उपयोग गर्ने, शक्ति सञ्चय गर्ने अनि त्यसपछि अन्तिम लक्ष्यतिर जाने भन्ने यो रणनीति लिएको। त्यसकारण यसमा दुविधा पाल्नु हुँदैन होइन, यो तात्कालिक हाम्रो रणनीति हो। अब प्रदेशको तपाईँ अब सातै प्रदेशको सालाखाला बजेट, वार्षिक बजेट जोडेर हेर्नुभयो भने 2.5देखि 3 खर्ब रुपियाँ प्रदेशमा बजेट जाँदो रहेछ है। पछिल्लो वर्ष 81-82मा 2.77 खर्ब वार्षिक बजेट रहेछ। यत्रो पैसाले तपाईँ कतिवटा हस्पिटल खोल्नुहुन्छ देशमा होइन, कतिवटा स्कुल खोल्नुहुन्छ गुणस्तरीय, होइन। यस्ता भौतिक संरचना विकास कति बनाउने भनेपछि यो पैसा खेरो गयो त्यहाँ के। किनभने खेरो गयो भन्दा हामीलाई बलियो सङ्घ भए पुग्छ, बलियो स्थानीय तह भए हुन्छ। स्थानीय तह भनेको जनताको सबैभन्दा नजिक जाने निकाय हो होइन, तह हो, जनताको दैनिक सरोकारसँग गर्ने। बरु त्यो पैसा त्यहाँ लगेर दिउँ न होइन। अब के भन्दा प्रदेश र सङ्घमा पनि अधिकारको दोहोरोपन छ, दुविधा छ। अब प्रदेश र स्थानीय तहका पनि डुप्लिकेसन छ, दोहोरोपन छ, अन्यल छ, पछि गएर झगडा हुनसक्छ, मुद्दा हलाल हुनसक्छ होइन। धेरै सङ्घीय देश भएको छ। अनि कार्यकर्ता भर्ती केन्द्र देख्यौँ। अब त्यो बजेटको कुरा मात्रै होइन, त्यो खरबौँ रुपियाँ मात्रै नभएर वार्षिक बजेटको त्यहाँको कर्मचारी, त्यहाँको समय, त्यहाँको नैतिक स्पष्टता हुनु न, त्यो सबै हामीले स्थानीय तहलाई दिन सक्छौँ नि, अथवा सङ्घलाई बलियो बनाउन सक्छौँ। त्यस कारण यो प्रदेश चाहिँदैन, बरु स्थानीय तहलाई यो बजेट दिउँ, कतिवटा हस्पिटल बनाउने, कतिवटा स्कुल बनाउने, त्यसबाट देखिहाल्छ होइन। त्यसै यो कारण पनि प्रदेश अब भोट हाल्यो भने त अब प्रदेशको विपरीतमा भोट जान्छ भन्ने थाहा नै छ। त्यस कारण यो हामीले के गर्यौँ भन्दा यो सबै परिस्थितिमा देशमा अब परिवर्तन नगरी हुँदैन भनेर हामीले नवीन समझदारीको एउटा प्रस्तावना हामीले प्रधानमन्त्री मार्फत देश र समाजमा छोडेका छौँ। यसमा हामी सबै विचार अट्ने, सबै शक्ति अट्ने हाम्रो प्रस्तावनामा छ। त्यसमा 40 बुँदे माग छ हाम्रो। त्यसमा अघि भने जस्तै मूलभूत रूपमा राजासहितको प्रजातन्त्र, सनातन सापेक्ष हिन्दू अधिराज्य त्यो भनेका छौँ। किन भन्दा त्यो नेपालको आवश्यकता हो, यथार्थसँग मिल्छ र विश्व अभ्यासले पनि यसको विश्व अभ्यासको हाम्रो अनुभवले पनि त्यो अनुकूल छ भन्ने देखिन्छ। अब यसबाट हामीले देशको सार्वभौमिक सत्ता, सार्वभौमिकता, राष्ट्रियता, प्रजातन्त्र, एकता, सद्भाव, भूराजनीतिक सन्तुलन सबै प्राप्त गर्छौँ भन्ने हाम्रो राय हो, हाम्रो प्रस्ताव हो। अब परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अब समय सदा परिवर्तनशील हुन्छ। हामीले माने पनि नमाने अहिले हामी बोल्दा बोल्दै समय परिवर्तनशील छ होइन। समय, हाम्रो मानव शरीर सबै परिवर्तन छ नि त, रोकेर रोकिँदैन नि त होइन। थोरै धेरैको कुरा, तर परिवर्तन सधैँ त्यो रोकेर रोकिँदैन, त्यो शाश्वत सत्य हो। र अर्को सत्य के हो भने शक्ति कहिले पनि एउटा एउटा ठाउँमा बस्दैन, शक्ति पनि घुम्छ। त्यसकारण अब परिवर्तन हिजोको गल्ती सच्याउनलाई हामीले भन्यौँ। र अहिलेको तपाईँले समय हेर्नुभयो भने अघि मैले आन्तरिक अवस्था, बाह्य अवस्था सबै कुरा गरेँ। अहिलेको लागि जनताको मानसिकता, जनताको अब अघि फर्स्टेड होइन, फ्रस्ट्रेट होइन, फ्रस्ट्रेसन हेर्ने, फ्रस्ट्रेसन हेर्ने हो भने अहिले समय हो एकदम उर्वर छ परिवर्तनको लागि।
फर्स्ट एडको सामान।
अब अस्ति टुडी खेल्न देख्नुभयो नि, ओली र जाँदा के देउबा जाँदा त्यो टुडी खेल्नै होइन, आधार छ, प्रमाण हो।
अँ, त्यहीँ छु।
त्यस कारण अहिले परिवर्तनको लागि समय एकदम उर्वर छ है, देशको लागि आवश्यक पनि छ, देशमा मान्छे नै नहुने भइसक्यो होइन। त्यस कारण आन्तरिक र बाहिर परिस्थिति पनि अनुकूल छ। सडक खाली छ, सलाई कसले कोर्ने भन्ने मात्रै बाँकी छ। सडक खाली छ, फेरि दोहोऱ्याएँ, सडक सलाई कसले कोर्ने भन्ने मात्रै बाँकी छ, यति नै हो। र अन्तिममा चाहिँ मैले के गरेँ भन्दा एउटा हामीले सोचेको म र सौरेन्द्र भाइलाई हामीलाई जिम्मा दिएको थियो कार्यपत्र बनाउनु, त्यो सडक बढ्ने मात्रै हाम्रो काम हो भन्नु खोजेँ, त्यो लेखिरहनु पर्छ भने लेख्नु होला, तर त्यतिखेर एन्ड गरेँ मैले। तर सामाजिक सञ्जाल पनि जस्तै वाट्सएप ग्रुप बनाउनुपर्छ हामीले हाम्रो भोलिन्टियर्सहरूमा, अथवा फेसबुक पेज बनाउनु पर्ला, अथवा सामाजिक सञ्जालको कुनै प्रयोग गर्नुपर्छ भने पेज अथवा ग्रुप होइन, अथवा वाट्सएप ग्रुप बनाउनुपर्छ भने त्यो पनि यही प्रशिक्षण जाँदा प्रशिक्षण दिने साथीहरूले जुन अब फोन नम्बर दिनुपर्छ कि हाम्रो कुनै सङ्केत बन्यो भने त्यो जानकारी गराउनुपर्छ, त्यो यही टाइममा उपयोग गरौँ है। त्यो 1 मिनटको कुरा हो, त्यो पनि बनाए त छैन, बनायो भने राखिदिउँ भनेर त्यति।